नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ युट्युब च्यानलमा। हजुरहरूले मेरो टाइटल देखिसक्नु भएको छ, यस्ता चार व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैनन् र यी कुन कुन व्यक्तिहरू पर्दछन् यो रामचरितमानस अनुसारले हजुरहरूलाई मैले लिएर आएको छु। र सबैभन्दा सुरुमा घमण्डी व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैनन्, किनकि घमण्डी व्यक्तिहरू सधैँ अर्कालाई होच्याउने काम र सधैँ अर्कालाई हेप्ने काम गर्ने कारणले गर्दाखेरि आफैलाई कुनै कुराले घाटा लगाइरहेको पनि हुन सक्दछ। रामचरितमानस अनुसारले दोस्रोमा भनेको गलत जीवनसाथी, किनकि हामीहरूले सधैँ विवाह गर्दाखेरि साथी जीवनसाथी रोज्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ, किनकि हाम्रो सम्बन्धमा त जीवनसाथी बसेको हुन्छ तर पनि बाहिर अरू अफेयर चलिरहेको हुन्छ, बाहिर अरूसँग सम्बन्ध जोड्ने गरियो भने त्यो व्यक्तिले अरूसँग धन सम्पत्ति सक्नेछ, अरूलाई घुमाउन लिएर जाने, अरूलाई सम्पत्ति दिने कारणले गर्दाखेरि उसको पैसा नबच्ने कारणले गर्दा गलत जीवनसाथी पनि यदि कसैको छ भने त्यो व्यक्ति पनि जीवनमा कहिले धनी बन्न सक्दैन। यसरी नै तेस्रोमा भनेको मादक पदार्थ सेवन गर्ने व्यक्तिले पनि कहिले धनी बन्न सक्दैन, किनकि मादक पदार्थमा नै उसले सम्पत्ति सधैँ खर्च गर्ने, उसलाई त्यही लतले सताउने गर्ने कारणले गर्दा उसले आफूमा भए जति सम्पत्ति सबै खर्चिन्छ र उसले सधैँ त्यसलाई पिएर गलत कुराहरू खाएर नै उसले सम्पत्तिहरू सिद्ध्याउँछ। यो कारणले गर्दाखेरि मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू पनि जीवनमा कहिले धनी बन्न सक्दैनन्। यसरी नै रामचरितमानस अनुसारले चौथो नम्बरमा भनेको लोभी। लोभी व्यक्तिहरू जीवनमा कहिले धनी बन्न सक्दैनन्, किनकि आफूले गरिरहेको कामलाई छोडेर अर्काको लोभ गर्नेतिर लाग्ने, अरूले गरिरहेको काम आफूले नै लिन खोज्ने र अरूले लिइरहेको धन सम्पत्ति हुन्छ, अरूको धन सम्पत्तिमा आफूले आँखा गाड्ने र आफ्नो धेरै वास्ता नगर्ने खालका प्रवृत्ति हुने कारणले गर्दा लोभी व्यक्तिहरूले जीवनमा कहिले धनी बन्न नसकिने देखिन्छन्। र यदि धनी बन्न चाहनुहुन्छ भने लोभलाई पनि हामीहरूले कम गर्नुपर्ने हुँदछ। यी थिए रामचरितमानस अनुसारका चार धनी नबन्ने कुराहरू। यसरी नै अरू भिडियो लिएर म उपस्थित हुने नै छु। मेरो पेजलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।